स्वास्थ्य बिमायुक्त घोषणा भएको प्रथम जिल्ला कुन हो भनेको छ। नेपाल सरकारले एकैचोटि स्वास्थ्य बिमायुक्त जिल्ला घोषणा, तीनटा जिल्ला घोषणा गरेको छ। कैलाली, बागलुङ, इलाम, यी तीनटालाई चाहिँ एकैचोटि प्रथमचोटि चाहिँ स्वास्थ्य बिमायुक्त जिल्ला भनेर घोषणा गरिएको। यो कहिले गर्यो भन्दाखेरि 2072 चैत 25 गते, 2072 12 महिना 25 गते गरियो। यसको खाका कहिले ल्याइयो भन्दाखेरि 2071मा आएको थियो हो। 2071 वैशाख 12मा आएको थियो यसको खाका चाहिँ स्वास्थ्य बिमायुक्त जिल्ला बनाउनुपर्छ भनेर। यसको नारा के थियो भन्दाखेरि तपाईँको स्वास्थ्य हाम्रो अठोट भन्ने नारा थियो है त। ल, स्वास्थ्य बिमायुक्त प्रथम जिल्ला घोषणा गर्दाखेरि नारा के रहेछ भन्दाखेरि तपाईँको स्वास्थ्य हाम्रो अठोट भन्ने छ। यस्तै गरी अर्कोमा जाउँ। कृषि परिचय पत्र वितरण गर्ने प्रथम जिल्ला कुन हो भनेको चाहिँ बागलुङ हो है। कृषि परिचय पत्र वितरण गर्ने पहिलो जिल्ला बागलुङ हो। ग्रिन गोल्ड भनेर हामीले चियालाई चिनिन्छ र नगदे बाली भनेर पनि चियालाई चिनिन्छ। 1920मा नेपालमा चिया कसले ल्यायो भन्दाखेरि 1920मा जगराज सिंह थापाले ल्याए हो। अब इलाम भइहाल्यो। रासायनिक तत्त्व के पाइन्छ भन्दाखेरि टेनिन पाइन्छ। चियामा रासायनिक तत्त्व टेनिन पाइने भयो। 1920मा जगराज सिंह थापाले इलाममा ल्याइयो। इलाममा अर्को छ भनेको चिया दिवस कहिले मनाइन्छ भन्दाखेरि चिया दिवस प्रत्येक वर्ष वैशाख 15मा मनाइन्छ। यस्तै गरी 2082का लागि चिया दिवसको 2082को नारा के थियो भन्दाखेरि स्वस्थ चिया, दिगो बजार र समृद्ध नेपालको आधार। स्वस्थ चिया, दिगो बजार र समृद्ध नेपालको आधार थियो। हामीले वाणिज्य थैली भनेर जुटलाई चिनिन्छ। वाणिज्यको खैरो कागज भनेर सानपाटरलाई चिनिन्छ। यस्तै गरी अर्को रहेको छ नेपालसँग बिपा सम्झौता गर्ने मुलुक प्रथम मुलुक कुन हो भन्दाखेरि फ्रान्स हो। 1883 मे 2मा गरेको थियो। 1983 मे 2मा गरेको थियो है। नेपालसँग विवाह सम्झौता गर्ने प्रथम मुलुक फ्रान्स हो, जसले 1983 मे 2मा गरेको थियो। अर्को रहेको छ यो दोहोरो करमुक्त सम्झौता छ नि, दोहोरो करमुक्त सम्झौता चाहिँ नेपालले यो मौरिसस चाहिँ के गरे, खारेज गरिदियो, मानेन अब है। त्यसपछि यो 2082 07 12मा यो खारेज गरेको छ। नेपालसँग बिपा सम्झौता गर्ने छैटौँ मुलुक भनेको भारत हो, जसलाई हामीले अन्तिम मुलुक पनि भनेर चिन्ने गरिन्छ। 2011 अक्टोबर 21मा यो भएको थियो है। अर्को छ विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। 2025को नारा के थियो भन्दाखेरि विश्व पर्यटन दिवसको 2025को नारा के थियो भन्दाखेरि टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन थियो। टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन यो कतिौँ नारा हो भन्दा यो कतिौँ विश्व पर्यटन दिवस मनाइयो नेपालमा भन्दाखेरि 46औँ विश्व पर्यटन दिवस है, विश्वभरि 46औँ पर्यटन दिवस मनाइयो। र 2024को नारा चाहिँ के थियो भन्दाखेरि टुरिज्म एन्ड सस्टेनेबल पिस थियो। यहाँ टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन छ, 24मा के थियो? टुरिज्म एन्ड सस्टेनेबल पिस थियो।